New YY Quick, hot and spicy. Enter the Spice Verse.
Real फ्रुट्सबाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। आजको जमानाको भरपर्दो PPR pipe तथा फिटिङ्स, नेपा टप, सब ठिकठाक। 20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव, मेरो देश मेरो Jagadamba cement।
Proud to be associated with Kantipur Samachar.
Gen Z आन्दोलनमा सुरक्षा निकाय र गैरकानूनी बल प्रयोग गरेको ह्युमन राइट्स वाचको निष्कर्ष, निष्पक्ष अनुसन्धान र दोषीलाई तत्काल कारबाहीको दायरामा ल्याउन सुझाव। कम मूल्यमा ठेक्का दिने प्रवृत्ति रोक्न सरकारले थाल्यो गृह कार्य। कर्मचारीबाटै भएका ढिलाइबारे पनि छानबिन हुने। 240 भन्दा बढी सडकका ठेक्का खारेजी अन्तिम चरणमा। देशभरका पालिकामा 2 वर्षभित्र आधारभूत अस्पताल बनाउने घोषणा 6 वर्षसम्म अधुरै। 239मा कामै सुरु भएन, बनेका 83 मध्ये पनि अधिकांशमा आंशिक मात्रै सेवा। भियतनाममा बाढीका कारण पछिल्लो एक सातामा कम्तीमा 90 जनाको मृत्यु। 5 प्रान्तमा करिब 34 करोड 30 लाख डलर बराबरको आर्थिक क्षति। र नेपाल प्रिमियर लिग एनपीएलमा आज डबल हेडर। बिहान विराटनगर किङ्स र जनकपुर बोल्स भिड्दै दोस्रो खेलमा कर्णाली एक्स र सुदूरपश्चिम रोयल्स आम्ने सामने हुने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। अन्तर्राष्ट्रिय मानव अधिकार संस्था ह्युमन राइट्स वाचले नेपालमा गत भदौमा भएको जेनजी आन्दोलनका क्रममा सुरक्षा निकायले गैरकानूनी बल प्रयोग गरेको निष्कर्ष निकालेको छ। ह्युमन राइट्स वाचले हालै रिपोर्ट सार्वजनिक गर्दै आन्दोलनमा सरकार र सुरक्षा निकायको भूमिकाबारे तत्काल विश्वसनीय र स्वतन्त्र छानबिन गर्न आग्रह गरेको छ। प्रदर्शन दबाउन प्रहरीले रबर बुलेट, वास्तविक गोली, अश्रु ग्यास र अत्याधिक बल प्रयोग गरिसकेको समेत प्रतिवेदनमा उल्लेख गरिएको छ। सुरक्षाकर्मीहरूले आवश्यकभन्दा धेरै बल प्रयोग गरेको र केही घटनामा घाइते प्रदर्शनकारीहरूलाई समेत कुटपिट गरेको जनाइएको छ। युवाहरूले स्वतःस्फूर्त रूपमा सुशासनका पक्षमा आन्दोलन गरे पनि केही समूहहरूले सङ्गठित हिंसा फैलाएको आशंका पनि प्रतिवेदनमा गरिएको छ। रिपोर्टमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र केही राजनीतिक समूहहरूको भूमिकाबारे विस्तृत अध्ययन भइरहेको पनि जनाइएको छ। ह्युमन राइट्स वाचकी एसिया क्षेत्रकी नायब निर्देशक मीनाक्षी गाङ्गुलीले सरकारले समय तोकेर निष्पक्ष र पारदर्शी अनुसन्धान गर्नुपर्ने र दोषीलाई कारबाहीको दायरामा ल्याउनुपर्ने बताउनु भएको छ। गत भदौ 23 र 24 को हिंसात्मक झडपमा कम्तीमा 2 दर्जनभन्दा बढी प्रदर्शनकारीको मृत्यु, सयौं घाइते र व्यापक निजी तथा सरकारी सम्पत्ति नष्ट भएको तथ्य रिपोर्टमा औल्याइएको छ। सार्वजनिक पूर्वाधार निर्माणमा देखिएको अनियमितता रोक्न सरकारले प्राविधिक प्रतिवेदनका आधारमा ठेक्का सदर गर्ने तयारी गरेको छ। ठेकेदार तथा आपूर्तिकर्ताले कुल लागतको आधाभन्दा पनि कममा ठेक्का कबुल गर्ने र काम नगर्ने प्रवृत्ति मौलाएपछि सरकारले सार्वजनिक खरिद ऐनमा संशोधन गर्न लागेको हो। विज्ञहरूले पनि ठूला ठेक्कामा राजनीतिक हस्तक्षेप गर्ने प्रवृत्ति अन्त्य गर्न र आयोजना प्रमुखलाई जिम्मेवार बनाउन सुझाएका छन्।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको नेतृत्वमा कुलमान घिसिङ आएपछि अहिले म्याद सकिँदा समेत कामै अघि बढ्न नसकेका ठेक्का धमाधम तोडिँदैछ। जसअनुसार हालसम्म सडक र सिँचाइका त्यस्ता 44वटा ठेक्का तोडिएका छन्। यसमा सामान्य सडकदेखि राष्ट्रिय गौरवका आयोजना समेत छन्। सरकारले हालै सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाका 2 ठेक्का तोडेको छ। आयोजनाको बाँध, विद्युत लगायत संरचना, गेट, हाइड्रो मेकानिक उपकरण आपूर्ति तथा जडान कार्यमा लामो समय बित्दा पनि प्रगति नभएपछि ठेक्का तोडिएको हो। उक्त ठेक्का पटेल रमण जेबीले लिएको थियो। सङ्घीय मन्त्रालय अन्तर्गतका 250 भन्दा बढी ठेक्का तोड्ने तयारी सरकारको छ। प्राविधिक क्षमता नहेरी कम कबोल गर्ने ठेकेदारलाई निर्माण सुम्पिँदा समस्या आएको हो। यो अवस्था रोक्नका लागि सरकारले प्राविधिक प्रस्ताव मूल्याङ्कनका आधारमा ठेक्का लगाउने गरी खरिद ऐन नै संशोधन गर्ने गृह कार्य गरेको छ।
अहिलेको कुरा भनेको चाहिँ उसको टेक्निकल क्यापासिटीहरूलाई पनि हेर्ने, योभन्दा पहिलाका कामहरू र काम गर्ने मेथोडोलोजीहरू अब कसरी गर्ने, त्यो सम्पन्न गर्ने भनेर त्यसलाई पनि केही वेटेज दिएर त्यसको पनि मार्क्स राख्ने, अनि त्यो कम्बिनेसन टेक्निकल र फाइनेन्सियलको कम्बिनेसनबाट जो उपयुक्त हुन्छ त्यसलाई गर्ने खालको छलफल भइरहेछ।
आयोजना प्रमुखहरूले निर्णय गर्न सक्छन् त, यसै पनि निर्णय गर्न नसकिरह बेला।
होइन, त्यसलाई अब्जेक्टिभ बनाएर यसलाई यति मार्क्स, यसलाई यति मार्क्स भन्यो भने सकिन्छ।
गत हप्ता सरकारसँग भएको बैठकमा समेत विकास साझेदारहरूले दात्री निकायको सहयोगमा सञ्चालित आयोजना छिटो सक्नका लागि न्यून कबोलको व्यवस्था हटाएर प्राविधिक प्रस्तावका आधारमा छनौट गर्ने व्यवस्था मिलाउन अर्थमन्त्री रामेश्वर खनाललाई सुझाव दिएका थिए।
त्यसै अनुसार अहिले अर्थ मन्त्रालयले आन्तरिक तयारी गरिरहेको छ। यता विज्ञले भने कम कबोलको ठेक्का सदर गर्ने आयोजना प्रमुख वा खरिद इकाइका साथै काम नगर्ने ठेकेदारलाई जरिवाना तिराउनु पर्ने गरी अघि बढ्न सुझाएका छन्। यस्तो हुन सके ठेक्का ओगट्ने प्रवृत्ति स्वत कम हुनेछ।
व्यवसायी, ठुला व्यवसायी साथीहरू है, ठुला को पनि यहाँ केही आफ्नो स्पष्ट नभएको कुरा छ, उहाँहरूलाई मर्का परेको भए त करार अन्तर्गत तपाईँ अदालतसम्म जानुहोस् न, तपाईँलाई बाटो दिएको छ, अदालतको बाटो छोडेर मन्त्रीज्यूहरूकोमा सचिवज्यूकोमा किन धाउनुहुन्छ? यो व्यवसायीलाई प्रश्न गर्नुपर्नेछ। नेपालको आयोजना प्रमुखहरू सक्षम हुनुहुन्छ, इमान्दार हुनुहुन्छ र काबिल हुनुहुन्छ। तपाईँ उहाँलाई नचलाइकन काम गर्न दिनुहोस् त, काम एकदम ठिक ठाउँमा आउँछ, त्यसमा हामीले उ गर्नु पर्दैन। अहिलेको समयअनुसार चाहिँ अब 63मा आएको ऐनलाई एकचोटि समयानुकूल अलिकति परिमार्जन चाहिँ गर्न जरुरी छ। त्यो परिमार्जन के हो भन्नेमा चाहिँ छलफल जरुरी छ।
तर कर्मचारीहरू भने प्राविधिक प्रस्ताव मात्रै मान्दा महालेखाले बेरुजु लेखिदिने हुँदा यो व्यवस्था व्यावहारिक नहुने तर्क गर्छन्। यसका लागि खरिद ऐनकै संशोधन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुमन पन्थ, काठमाडौँ।
सरकारले समयमा काम नगर्ने 240 भन्दा बढी सडक योजनाका ठेक्का रद्द गर्ने प्रक्रिया थालेको छ। भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले करिब 243वटा सडकको निर्माण प्रक्रिया अघि नबढेको र आयोजना नै बिरामी परेको पहिचान गरिएको भन्दै तिनका ठेक्काहरू रद्द गर्ने अन्तिम चरणमा सरकार रहेको जानकारी दिनुभएको हो। ठेकेदारकै कारण रोकिएका योजना बाहेक कर्मचारी प्रशासनका कारण ढिलाइ भएका योजनाका बारेमा पनि अब छानबिन सुरु गर्ने मन्त्री घिसिङको भनाइ छ।
अहिले हामीले करिब करिब सडकमा मात्रै 243वटा अघि कतिवटा ठेक्का चाहिँ सिक प्रोजेक्टहरू जुन चाहिँ कन्ट्र्याक्टरको कारणले सिक भएको, त्यहाँ त धेरै प्रोजेक्टहरू छन्, धेरै प्रोजेक्टहरू छन्, धेरै प्रोजेक्ट छन्।
सिक भनेको बिरामी।
त्यो मध्येमा चाहिँ त्यति चाहिँ कन्ट्र्याक्टरको कारणले चाहिँ प्रब्लममा छन् भन्ने आयो र अरू अफिसको कारणले डिसिजन नभएको, हामीले साइट क्लियरेन्स गर्न नसकेको, वन कटानी गर्न नसकेको, जग्गा दिन नसकेको त धेरै छन्, अरू पनि छन्। यतापट्टि कन्ट्र्याक्टर हाम्रो चाहिँ अफिसको कारणले होइन, कर्मचारीको कारणले भएका प्रोजेक्टहरू पनि हामी छान्दैछौँ। कसको कारणले ढिलाइ भयो, किन ढिलाइ भयो, किन निर्णय भएन, टाइममा किन निर्णय गरेन, निर्णय नगरेको भए र साइट क्लियरेन्स दिएको छैन भने किन दिएन, किन भएन,
कर्मचारी प्रशासनको ढिलाइ कति पर्सेन्ट छ भन्ने चाहिँ अध्ययन भएको भएन।
त्यसमा कर्मचारीको पनि अलिकति होला, तर ग्रसमा चाहिँ ग्रस नेग्लिजेन्स चाहिँ कन्ट्र्याक्टरको छ। कर्मचारी प्रशासनबाट भएका गल्तीले रोकेका प्रोजेक्टहरू त्यो पनि हामी छानबिन गर्छौँ।
कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायर साइडमा कुरा गर्दै मन्त्री घिसिङले विकास मन्त्रालयको बजेट कटौती गर्ने सरकारको निर्णयले काम गर्नै कठिन भएको गुनासो समेत गर्नुभयो। आफ्नो एक तिहाई समय बजेट काटिएका योजनाका बारेमा गुनासो लिएर आउनेहरूसँग बितिरहेको मन्त्री घिसिङको भनाइ छ। सुशीला कार्की नेतृत्वको सरकार गठन भए लगत्तै विकास मन्त्रालयको 1.25 खर्ब बजेट कटौती भएको थियो।
मेरो करिब 30% चाहिँ समय नै त्यसमा बितिरहेछ अहिले। यो पनि बजेट काट्यो, किन काट्यो, यो पनि किन काट्यो, यो किन भएन, अब यत्तिकै लाइन छ। अब जसले राख्यो भने जनताकै ठाउँमा परेको बजेट हो होइन, त्यो आक्रोश छ, भिड छ त्यो।
त्यो आक्रोश, त्यो गुनासो लिएर आउनेहरूको भिड तपाईँको मन्त्रालयमा छ। अनि त्यो कुरा अर्थ मन्त्रालयसम्म तपाईँले कसरी राख्नुहुन्छ?
अब हामी छलफल गरिरहेछौँ, अर्थ मन्त्रालयसँग छलफल गरिरहेछौँ, यसलाई कसरी चाहिँ खोल्ने, कसरी चाहिँ म्याक्सिमम् उ गर्ने। उहाँहरूले टेन्डर भइसकेको, टेन्डरमा सूचना गइसकेकोहरूलाई खोल्ने भनेर एउटा सहमति पनि भएको छ। त्यसले धेरै आउँदैन, किनभने टेन्डरै गर्न पाएको छैन यो आर्थिक वर्षमा छ। कारणले हामी हेरेर छलफल गरेर हामी पोजिटिभ सकारात्मकै हुनुहुन्छ।
मन्त्री घिसिङसँगको पुरा अन्तर्वार्ता कान्तिपुर टेलिभिजन र कान्तिपुर टेलिभिजनका डिजिटल प्लेटफर्ममा हेर्न सकिन्छ। कार्यक्रममा घिसिङसँग आगामी निर्वाचनका लागि उहाँको उम्मेदवारी र उहाँ सम्मिलित दलका विषयमा पनि संवाद गरिएको छ। दाङको लाइफलाइनका रूपमा रहेको घोराई तुलसीपुर 4 लेन सडकको काम अघि बढेको छ। 6 वर्ष अघि ठेक्का लागेर ठेकेदारले काम नगर्दा अलपत्र रहेको सडकको ठेक्का तोडेर सरकारले फेरि ठेक्का लगाएर काम अघि बढाएको हो। यसपटक भने निर्माण कम्पनीले समयमै काम सक्ने दावी गरेको छ।
गत असार 24 गते ठेक्का सम्झौता भएको घोराही तुलसीपुर 4 लेन सडकको मङ्सिर 1 गतेदेखि घोराही उपमहानगरपालिका 10 अमराईदेखि सडक विस्तारको काम सुरु भएको हो। यसअघि निर्माण कम्पनीले संयुक्त सर्वे लगायत कागजी कामहरू गरिरहेको थियो। सडक निर्माणको कामले गति लिएपछि जिल्लावासीले अब घोराही तुलसीपुर यात्रा सहज हुने अपेक्षा गरेका छन्।
यो बाटो पहिलादेखि नै अल्पत्र परेको थियो, फेरि तत्काल सुरु हुन लागेको छ। हामी दाङवासीको लागि, यो गाउँको मान्छेहरूलाई, यहाँको व्यापारीहरूलाई, सबैलाई एकदम खुसीको कुरा हो।
पहिलो चरणमा सडकको दायाँ बायाँ माटो काट्ने, भर्ने तथा झारझाडी फाल्ने काम भइरहेको छ। केही दिनमै यो सडक खण्डमा पर्ने बिजुलीका खम्बाहरू सार्न लागत अनुमान तयार गरी विद्युत प्राधिकरण वितरण केन्द्र घोराही र तुलसीपुरलाई स्वीकृतिका लागि पठाइने भएको छ। घोराही तुलसीपुर सडक 4 लेनमा विकास गर्न झण्डै 4 अर्ब लागत अनुमान गरिएकोमा भ्याट सहित दिवाबन्धन भगवती जेबी निर्माण कम्पनीले 2 अर्ब 52 करोड 37 लाखमा ठेक्का पाएको थियो। उक्त रकमबाट घोराहीको डीके पेट्रोल पम्पदेखि तुलसीपुरको हात्तीखौवा चोकसम्म 21.58 किलोमिटर 4 लेन सडकमा स्तर उन्नति हुनेछ। 2085 असार 23 गतेसम्म 36 महिना ठेक्का सम्झौता अवधि रहेको आयोजना फागुन 21मा हुने चुनावका लागि भोट माग्ने नारा बन्न नहुने स्थानीयको भनाइ छ।
बाटो फेरि बनाउन लागेको छ, डोजर नाचेको छ। अब यो चुनाव जित्ने मात्रै हो कि यसपछि फेरि बन्द हुने हो कि?
सडक 30 मिटर चौडा हुनेछ। बीचमा मिडियन र दुवैतर्फ दुई दुई लेनको सडक हुनेछ। मदन भण्डारी राजमार्ग निर्देशनालयबाट बजेट व्यवस्थापन भए पनि सडक निर्माणको काम हेर्ने सम्पूर्ण जिम्मा सडक डिभिजन दाङबाट भइरहेको छ। बीचमा कुनै अवरोध नभएमा निर्धारित 36 महिनाको समय सीमा भित्रै काम सक्ने निर्माण कम्पनीको दाबी छ।
समयमै 36 महिनाको अब 32 महिना भनौँ, बाँकी 32 महिनामा चाहिँ यो निर्माण कार्य सम्पन्न गर्छौँ।
यसअघि सडक सुधार आयोजना अन्तर्गत लमही घोराई हुँदै तुलसीपुरसम्म सडक स्तर उन्नतिका लागि ठेक्कापट्टा व्यवस्थापन भइसकेको थियो। भारतको एक्जिम बैंकको सहयोगमा 2076 सालमै ठेक्का लागेर सडक स्तर उन्नतिको काम अघि बढे पनि ठेकेदारको लापरवाहीका कारण काम गर्ने नगर्ने विषय करिब 4 वर्ष अनिर्णित रहेपछि तात्कालीन निर्माण व्यवसायीले निर्माण कार्यमा ढिलाइ गरेको र सम्झौताका शर्तहरू उल्लङ्घन गरेकाले आयोजनाबाट ठेक्का सम्झौता तोडिएको थियो। घोराही तुलसीपुरको 4 लेन सडक निर्माणका क्रममा केही स्थानहरूमा जग्गा विवाद रहेका छन् भने कतै विद्यालयका पर्खाल सार्नुपर्ने, कतै विद्युतका पोलहरू सार्नुपर्ने लगायतका विवादहरू यथावत छन्। यी देखिएका विवादहरूलाई तत्काल समाधान गर्दै निर्माण कार्यलाई द्रुत गतिमा अगाडि बढाउनु पर्ने आवश्यकता छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।
नागरिकको संविधान प्रदत्त हकको संरक्षण गर्न भन्दै सरकारले देशभरका स्थानीय तहमा एकैसाथ आधारभूत अस्पताल निर्माणको घोषणा गर्यो। त्यसरी शिलान्यास गरिएका आधारभूत अस्पतालमध्ये धेरै त अझै अलपत्र छन्। कतै जग्गा नै टुङ्गो लाग्न सकेको छैन भने बनेका पनि पूर्ण क्षमतामा सञ्चालनमा आउन सकेका छैनन्। यसले दूरदराजका नागरिकहरू सामान्य समस्यामा पनि सहरका ठूला अस्पतालसम्म धेरै रकम खर्च गरेर उपचार गर्न आउन बाध्य छन्। विभिन्न जिल्लाबाट हाम्रा सहकर्मीहरूले तयार पारेको यो स्थलगत रिपोर्ट।
कञ्चनपुरका 9वटा स्थानीय तहहरूमध्ये भीमदत्त नगरपालिका बाहेक अन्य 8वटा स्थानीय तहहरूमा पनि 5, 10 र 15 शैय्याका अस्पतालहरू निर्माणका लागि शिलान्यास गरिएको थियो। तर अहिलेसम्म त्यसरी शिलान्यास गरिएका अस्पतालहरूको निर्माण कार्य अधिकांश क्षेत्रमा अल्पत्र नै छ। कञ्चनपुरको लालझाडी गाउँपालिका र शुक्लाफाँटा नगरपालिकामा आधारभूत अस्पतालको निर्माण कार्य करिब करिब सकिए तापनि त्यहाँ उपकरण र जनशक्तिको अभावमा सेवा सुचारू हुन सकेको छैन। म अहिले उभिएको बेलौरी नगरपालिकाको अस्पताल साइटमा जग र केही संरचना बाहेक अन्य कुनै प्रगति देखिँदैन। यहाँ त स्थानीय तह र निर्माण व्यवसायबीच मुद्दा मामिला नै चलिरहेको छ।
त्यहाँको आइसियु बेडहरू समेत एमबिबिएस डाक्टर समेत राखेर एउटा क्षेत्र नम्बर 1 को यो मेन सेन्टरमा भएको हुनाले यसलाई अझै व्यवस्थित बनाएर लग्ने भन्ने कुराहरू कार्यपालिका, नगरपालिका, नगरसभामा हामी एक ठाउँमा हुँदा हुँदै पनि भवन नभएको कारणलाई जनताले जुन स्वास्थ्य सेवा दिनुपर्ने हो त्यो स्वास्थ्य सेवाबाट चाहिँ वञ्चित हुनुहुन्छ।
प्रत्येक स्थानीय तहमा एउटा अस्पताल निर्माण गर्ने घोषणा गरेको 5 वर्ष बितिसक्दा 13वटा स्थानीय तह रहेको धादिङमा 5वटा स्थानीय तहमा अझै अस्पताल बन्ने कुनै सुरसार छैन।
कतिपय स्थानीय तहले अस्पताल निर्माण गर्नका लागि शिलान्यास प्रक्रिया अगाडि बढाएको भए पनि कतिपयले भने जग्गा प्राप्ति नै गर्न सकेका छैनन्, जसले गर्दाखेरि अहिलेसम्म ती स्थानीय तहहरूमा अस्पताल निर्माणको काम अगाडि बढ्न सकेको छैन।
त्यो स्वास्थ्य भवन नबन्दा हाम्रो स्थानीय जनताहरूलाई चाहिँ स्वास्थ्यको सेवा प्रवाह गर्नलाई हामीलाई बहुत कठिन भएको छ। त्यसमा सुविधा सम्पन्न घर बनेको भए हामीले त्यही अनुसारको सेवा प्रवाह गर्न सक्थ्यौँ। अहिले भएको भवनबाट त्यति राम्रोसँग हामीले सेवा प्रवाह गर्न सकेका छैनौँ।
पाँचथर जिल्लाका 8 मध्ये 7वटा स्थानीय तहमा पालिका अस्पतालको एकसाथ शिलान्यास भएको थियो, जसमध्ये याङवरक, कुम्मायक र मिक्लाजुङ गाउँपालिकाका 15 शैय्याका अस्पताल भवन हुन्। तुम्मेवा गाउँपालिकामा जग्गाको व्यवस्थापन सम्बन्धी समस्या सुल्झन नसक्दा निर्माण प्रक्रिया सुरु हुन सकेको छैन। खालेलुङ गाउँपालिकामा 5 शैय्याको भव्य अस्पताल भवन निर्माण भइसकेको छ, तर त्यहाँ जनशक्ति र सञ्चालन खर्चको स्रोत सुनिश्चित नहुँदा अहिलेसम्म अस्पताल सञ्चालन हुन सकेको छैन। त्यो भव्य भवनमा उपस्वास्थ्य चौकी सञ्चालन भइरहेको छ। पालिका अस्पतालहरू निर्माण सम्पन्न नहुँदा त्यहाँका बिरामीहरूले पाँचथर जिल्ला अस्पतालसँगै धरान, विराटनगर, बिर्तामोड हुँदै भारत सिलिगुडीसम्म उपचारका लागि पुग्नुपर्ने बाध्यता छ।
तल बेतेनी फलाइन्छ, त्यहाँदेखि उँधो अब त्यहाँदेखि भएन भने फिदिम, त्यहाँदेखि पनि भएन भने उँधै अब कहाँ कहाँ पुऱ्याउनु समस्या छ हामीलाई। अब नानीहरू जन्मिँदा पनि हामीले अब केयर गर्नुपर्ने, अब हामीले पहिले पहिले अब डेट दिएअनुसार लानै पर्छ।
सरकारले 6 वर्ष अघि दुई चरणमा गरी 657 स्थानीय तहमा आधारभूत अस्पताल निर्माण गर्ने घोषणा गर्यो। त्यसअनुसार तामझामका साथ शिलान्यास समेत गरियो। तर अहिलेसम्म जम्मा 83वटा अस्पताल मात्र बनेका छन्। आधारभूत अस्पताल नहुँदा नागरिक स्वास्थ्य उपचारका लागि ठूलो शास्ति बेहोर्न बाध्य छन्, जबकि संविधानले प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक दिएको छ।
सरकारले आर्थिक वर्ष 2076-77 मा आधारभूत अस्पताल नभएका स्थानीय तहमा दुई चरणमा अस्पताल निर्माण गर्ने घोषणा गर्यो। जसअनुसार जनसङ्ख्या र भूगोलका आधारमा 5, 10 र 15 शैय्याका आधारभूत अस्पताल निर्माण गर्ने लक्ष्य लियो। त्यसबेला 753 मध्ये 657 स्थानीय तहमा आधारभूत अस्पताल नै थिएनन्। 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिएर पहिलो चरणमा 396 पालिकामा अस्पताल शिलान्यास गरिएको थियो भने दोस्रो चरणमा 246 स्थानीय तहमा अस्पताल निर्माण गर्ने घोषणा गरियो। तर 6 वर्ष बित्दा हालसम्म जम्मा 83वटा अस्पताल मात्र बनेका छन्। 353वटा निर्माणाधीन अवस्थामै छन्। जग्गा प्राप्ति तथा विभिन्न समस्याका कारण अझै 239 स्थानीय तहमा निर्माण नै सुरु भएको छैन। अर्को विडम्बना त के छ भने बनेका अस्पतालबाट समेत पूर्ण रूपमा सेवा सञ्चालनमा आउन सकेका छैनन्। आधारभूत अस्पताल निर्माण गर्न सरकारले 92 अर्ब 16 करोड लागत अनुमान गरेकोमा हालसम्म 34 अर्ब खर्च भइसकेको छ।
र यो अस्पतालहरूको निर्माणको जिम्मा चाहिँ स्थानीय तहले जग्गा प्राप्तिदेखि ठेक्का त्यहीँबाट गर्नुहुन्छ। हामीले चाहिँ 5, 10, 15 शैय्याको एउटा सिलिङ, जस्तो 15 शैय्याकोलाई हामी 18 करोड दिन्छौँ, 5 शैय्याकोलाई 7 करोड मात्र दिन्छौँ। त्यो चाहिँ त्यो हिसाबले भएको छ। यसरी चाहिँ अहिलेसम्मको अवस्था हामीले हेऱ्यौँ भने रफली यसको आधा पनि हामीले चाहिँ खर्च गर्न सकेका छैनौँ अथवा आधा पनि अस्पताल बनिसकेका छैनन्। बनिसकेका 83 मात्रै भए, 335वटा चाहिँ विभिन्न चरणको निर्माणाधीन अवस्थामा छन् र यो आर्थिक वर्षमा 2082-83 बन्ने गर्दा करिब 116वटा सकिन्छन् कि भन्ने हाम्रो आकलन छ।
स्थानीय तहमा आधारभूत अस्पताल नहुँदा नागरिकले कस्तो समस्या भोगिरहेका छन् त? उनीहरू सामान्य उपचार गर्न समेत महँगो रकम तिरेर अन्यत्र जानुपर्ने या रोग पालेर बस्नुपर्ने बाध्यता छ, जबकि नेपालको संविधानले नै आधारभूत स्वास्थ्य निःशुल्क भनेको छ। अझ प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुने व्यवस्था पनि संविधानले गरेको छ। आधारभूत अस्पताल निर्माणलाई सरकारले प्राथमिकता नदिँदा नागरिक संवैधानिक अधिकारबाटै वञ्चित भइरहेका छन्।
एउटा रोगको तत्काल निदान भएन, रोगको तत्काल निदान भएपछि रोग छिपेर जाने भयो होइन, एउटा कुरा त्यो। अर्को अनि उसले सेवा पाएन, आधारभूत सेवा। मैले भने 100जना मान्छे छ भने 90जनालाई आधारभूत स्वास्थ्य सेवा दिए पुग्ने थियो, 90जना मान्छेले सेवा पाएन।
सेवा नपाएपछि त्यो सेवा लिनुलाई ठुलो ठाउँमा जानु पर्यो, धेरै खर्च लाग्यो, यातायातदेखि लगायत सबै कुराहरूको खर्च लाग्यो, मान्छेको भिड बढ्यो होइन। अनि अस्पतालमा असर के भयो भने ठुलो अस्पतालमा उसले सानो पनि हेरेको छ, ठुलो पनि हेरेको छ होइन। सबै कुराहरू हेर्दाखेरि ठुल्ठुलो बिरामीहरू जो सिकिस्त बिरामी तत्काल उपचार पाउनुपर्ने छ उहाँहरूको सेवाबाट वञ्चित हुनुभयो।
अब प्रश्न उठ्छ, संविधानले नै प्रत्याभूत गरेका सेवा नागरिकले नपाएमा के हुन्छ त? कानुनका जानकार भन्छन्, सरकारले पीडित नागरिकलाई क्षतिपूर्ति तिर्नुपर्छ।
आधारभूत अस्पताल जो स्थानीय तहमा बन्नु पर्थ्यो नबनाएको कारणले निजी अस्पतालमा गयो, बाहिर गयो, अन्त जानु पर्यो भने त्यसको सबै क्षतिपूर्ति चाहिँ के छ, नागरिकको क्षतिपूर्ति स्थानीय तहले बेहोर्नु पर्ने हुन्छ, सङ्घीय सरकारले बेहोर्नु पर्ने हुन्छ। किनभने उसले संविधानमा भनेको कुरा बेइमानी गर्न पाइन्छ। मुलुकी देवानी संहिताको दुष्कृति सम्बन्धी महलमा राखेको छ एउटा, अनि अर्को उपभोक्ता संरक्षण ऐनमा राखेको छ। त्यस हुनाले ऐनमा दुईवटा ऐन अनुसार चाहिँ क्षतिपूर्ति पाइन्छ। त्यस हुनाले त्यो दुईवटा ऐनमा अनुसार जुन स्थानीय तहमा आधारभूत स्वास्थ्य सेवा सम्बन्धी अस्पताल छैनन् ती स्वास्थ्य सेवाबाट के छ भने हामीले त्यो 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 स्थानीय तहबाट हामीले चाहिँ त्यो क्षतिपूर्ति भराइ पाइन्छ।
आधारभूत अस्पताल निर्माणमा ढिलाइ त भइरहेको छ नै, सञ्चालनमा समेत सरकारको तयारी छैन। अहिले भएकै अस्पतालमै जनशक्ति अभाव छ। सरकारले घोषणा गरेका आधारभूत अस्पताल सबै निर्माण भएमा जनशक्ति अभाव झन चर्कने स्वास्थ्य मन्त्रालय बताउँछ।
अस्पतालको भवन बनाएर मात्रै अस्पताल नचल्ने, जनशक्ति र उपकरण। अब आजकै मितिमा हामी कुरा गर्दा अझै पनि हामीले केही जिल्ला अस्पतालहरू जो चाहिँ भनौँ न पचासौँ वर्षदेखि सञ्चालित छन्, 50 वर्ष अगाडिका भवनहरू छन्, तिनमै पनि कतिपय जस्तो एक्जाम्पल एमडिजिपी चिकित्सक हामीले केही जिल्लामा अहिले पनि पुर्याउन सकेका छैनौँ, प्रयासरत छौँ। त्यो चाहिँ हाम्रो समग्र स्वास्थ्य जनशक्ति अथवा स्वास्थ्य क्षेत्रको चुनौतीभित्र यो अर्को चुनौती थपेको जस्तो देख्छु।
ग्रामीण क्षेत्रका नागरिक वर्षेनी उपचार अभावमा ज्यान गुमाउन बाध्य भइरहेका छन्। यो स्थिति अन्त्यका लागि पनि सरकारले आधारभूत अस्पताल निर्माणलाई प्राथमिकता दिँदै जनशक्ति व्यवस्थापनमा ध्यान दिनुपर्ने देखिन्छ।
अब पालो जनताको आवाजको। हामीले सातै प्रदेशमा सोधेका छौँ, स्थानीय तहमा सुविधायुक्त उपचार केन्द्र नहुँदा तपाईँले के कस्तो समस्या भोग्नु परेको छ?
कहिलेकाहीँ ज्वरो आउने, टाउको दुख्ने, सामान्य चोटपटक लाग्ने त्यस्तो हुँदाखेरि पनि ठुलै हस्पिटल जान पर्ने एउटा समस्या छ।
सानो सानो स्वास्थ्य परीक्षणका लागि पनि उनीहरू सदरमुकाम धाउनुपर्ने अवस्था र थोरै खर्चमा हुने काममा उनीहरूले धेरै खर्च गर्नुपर्ने।
जुन चाहिँ स्वास्थ्य केन्द्रहरू हुन् तिनीहरूलाई पनि राम्रोसँग चाहिँ औषधि उपचार औषधिहरू चाहिँ दिएको छैन।
ढाकरमा बोकेर ल्यायो, जति बाँचेका बाँचिहाले, मरेका मरिहाले, हामीलाई त्यो चाहिँ ठुलो समस्या छ।
घर पनि टाढा टाढा छ, हतपति गाडीहरू पाइँदैन।
डेलिभरी गर्न परोस्, राति बिहान साँझ बिराम लाग्छ, कहाँ लाने के गर्ने, आफ्नो समयमा आफ्नै ठाउँमा हुँदाखेरि समयमै लान सक्न पाए त्यो हामीलाई खुसी लाग्छ।
धेरै टाढा जानुपर्ने हुन्छ, हामी चाहिँ यहीँको बासिन्दा हुनाले हामीलाई सजिलो छ।
नहुने मान्छे, गरिब मान्छे हस्पिटल गयो भने त्यति पाउँदैन सेवा सुविधा, केही छुट भएर हिँड्नुपर्छ।
सानसानो रोगहरू, कति रोगहरू चाहिँ तपाईँको अब सुरुमै थाहा भयो भने निको हुने हुन्छ नि त, ठुलो नहुन सक्छ। मोस्टली त्यो चाहिँ इस्यु हुन्छ। जस्तो अब नजिकै राम्रो हस्पिटल हुँदैन।
जीवनजलदेखि लिएर एउटा सिटामोलसम्म पनि जनताले चाहिँ त्यहाँ पाउन सक्दैनन्। अब सानो एउटा ठुलै समस्या आयो भने त रिफर गरेर पठाइदिन्छ, अब सदरमुकामतिर जा भनेर। र सानो रोगको लागि पनि मान्छेहरूले चाहिँ स्थानीय तहमा नगर्दाखेरि चाहिँ धेरै नै समस्या चाहिँ भोग्नु परेको देखिरहेको छ अहिलेसम्म चाहिँ।
राजनीतिक हस्तक्षेप र भागबण्डाले विश्वविद्यालयहरू अस्तव्यस्त भएपछि सरकारले प्रधानमन्त्री कुलपति रहने व्यवस्था नै हटाउन लागेको छ। उच्च शिक्षण संस्था सञ्चालन तथा मापदण्ड सम्बन्धी विज्ञ कार्यदलको सुझावका आधारमा अध्यादेश मार्फत भए पनि उच्च शिक्षा सम्बन्धी छाता ऐन ल्याएर प्रधानमन्त्री कुलपति रहने व्यवस्था हटाउन लागेको हो। राजनीतिक हस्तक्षेपले शिक्षाको गुणस्तर समेत प्रभावित हुन थालेपछि यस्तो कदम चालिएको हो।
उच्च शिक्षाका लागि सङ्घ मातहत 21वटा र 6वटा प्रादेशिक विश्वविद्यालय सञ्चालनमा ल्याएका छन्। तीमध्ये सङ्घीय कानुन अनुसार स्थापित विश्वविद्यालयहरूमा प्रधानमन्त्री कुलपति रहने व्यवस्था छ। यो व्यवस्थाले विश्वविद्यालयहरूमा व्यापक राजनीतिक हस्तक्षेप र भागबन्दा निम्तिएको र उच्च शिक्षामा गम्भीर समस्या उत्पन्न भएको भन्दै सरकारले प्रधानमन्त्री कुलपति रहने व्यवस्था नै हटाउन खोजेको छ। यसका लागि कानुन निर्माण अघि बढाउन विज्ञ टोली गठन गरी कार्य प्रारम्भ भइसकेको छ।
विज्ञ टोलीले दिएको सुझावका आधारमा विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति नरहने गरी बोर्ड अफ ट्रस्टीको मोडेलमा विश्वविद्यालय छाता ऐन ल्याउन लागि शिक्षा मन्त्री महावीर पुनले स्पष्ट पार्नु भएको छ।
राजनीतिकरणलाई कसरी कम गर्ने भनेको त्यो चाहिँ के हो त भन्दाखेरि कुलपति हुने चाहिँ एउटा स्वच्छ प्राज्ञिक एकदम सक्षम व्यक्ति चाहिँ कुलपति हुनु पर्यो भन्ने कुरा हो। प्रधानमन्त्रीलाई चाहिँ यो कुलपतिको पगडी गुथाउने चाहिँ चलन चाहिँ हटोस् भन्ने कुरा हो। अब अहिलेको सुशीला कार्कीज्यू प्रधानमन्त्रीज्यूलाई सोधेँ कि मैले, तपाईँ कतिवटा के अरे विश्वविद्यालयको कुलपति हुनुहुन्छ थाहा छ भनेर सोधेँ एक दिन। कहाँ थाहा हुनु मलाई, थाहै हुँदैन भन्नु। अब कुलपतिले चाहिँ आफू कुलपति यतिवटा विश्वविद्यालयको कुलपति छु भन्ने थाहा नभएपछि अनि कसरी चाहिँ चल्छ?
नेपालका 27वटा विश्वविद्यालय अन्तर्गत 432वटा क्याम्पस सञ्चालनमा रहेका छन्। तीमध्ये त्रिवीमा मात्र 77% अर्थात् 7 लाख विद्यार्थी अध्ययनरत छन्। उच्च शिक्षा अध्ययनका नाममा वर्षेनी 1,20,000 भन्दा बढी विद्यार्थी विदेशिएपछि यी विश्वविद्यालय र क्याम्पस विद्यार्थी अभावको सामना गरिरहेका छन्। त्यसैले प्राज्ञिक थलोमा राजनीतिक हस्तक्षेप र भागबन्दा अन्त्य गरी श्रम बजार उन्मुख र प्रवर्तनात्मक व्यवसाय जोडिने पाठ्यक्रम निर्माण गरी पठनपाठन गर्न आवश्यक रहेको उपकुलपतिहरूको जोड छ।
विश्वविद्यालयमा राजनीतिकरण भएको छ भन्ने कुरा सबैले बुझेका छन्। मन्त्रीले, प्रधानमन्त्रीले सबैले बुझेका छन्। पहिलेका पनि मन्त्री प्रधानमन्त्रीले बुझेका हुन्, तर त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि कुनै व्यवस्था हुन सकेको छैन। त्यसलाई अबको सरकारले के गर्छ हेर्नु, हामी वेट गरिरहेको छौँ र मलाई लाग्छ अबको खास गरिकन यो एक्टमा केही सुधार गरेर त्यसमा चाहिँ कम बेसी चाहिँ गर्न सकिएला। अब सबै निर्मूलै पार्ने भन्ने कुरा त अब नेपालमा।
त्यो काम छोडेर विश्वविद्यालय काममा ध्यान दिइरहेको हुन्छ, कसले के लगाइरहेको हुन्छ। त्यसले गर्दाखेरि के त भनेदेखि यो बोर्ड अफ ट्रस्टीमा जुन तपाईँ अगाडि बढ्नुभयो भनेदेखि आज जुन कुलपति प्रधानमन्त्री चलन छ, तपाईँले भन्नु जस्तै कतिवटा विश्वविद्यालय होला कुलपति थाहा छैन थाहा है, र सिनियर त चाहिँ प्रधानमन्त्री एका दिनमा त्यो कुलपतिले 4वटा सिनियर सकेको पनि, अनि त्यो सिनियर कहाँ हुन्छ भने सुदूरपश्चिममा नभइकन बालुवाटारमा हुन्छ।
अलिकति यसमा चाहिँ नि सरकारले र खास गरिकन राजनीतिक दल स्वयंले पनि अलि यसको महत्त्वलाई बुझेर त्यसमा चाहिँ नि हलचल नगरिकन एकदम कडा अडानसहित चाहिँ कार्यान्वयन गर्न सक्यो भने त्यसले धेरै फाइदा पुर्याउँछ। गतिला मान्छेहरू, सक्षम मान्छेहरू, एकदम चाहिँ नि त्यो ख्यातिप्राप्त मान्छेहरूलाई त्यहाँ राखेर गर्न सक्यो भने बोर्ड अफ ट्रस्टीले चाहिँ नि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ।
त्यसो त उच्च शिक्षा सम्बन्धी विश्वविद्यालय छाता ऐन ल्याउने तयारी गरेको 1.5 दशकभन्दा बढी समय भइसक्यो। हरेक शिक्षा मन्त्रीले विश्वविद्यालयलाई राजनीतिक हस्तक्षेप मुक्त गरी प्राज्ञिक स्वायत्तता सहितको छाता ऐन ल्याउने प्रतिबद्धता व्यक्त गर्ने गर्छन्। जेनजी आन्दोलनपछि बनेको सरकारले पनि यही प्रतिबद्धता जनाएको छ, तर कतिको कार्यान्वयन गर्छ हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न। जनमतमा आजको प्रश्न छ, विश्वविद्यालयमा राजनीति रोक्न प्रधानमन्त्री कुलपति रहने व्यवस्था हटाउने तयारी सुरु भएको छ, यसमा तपाईँको मत के छ? ए ठिक हो, छिटो गर। बी भनेकै 15 वर्ष भयो। सी ऐन ल्याएर देखाऊ र डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले kantipurtv.com वा ekantipur.com गएर आफ्नो मत व्यक्त गर्न सक्नुहुनेछ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई अभिभावकीय भूमिकामा रहने गरी प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा गरिएको छ। माओवादी परित्याग गरेर प्रगतिशील राष्ट्रिय अभियान चलाइरहेका जनार्दन शर्मा, नेपाल समाजवादी पार्टी नयाँ शक्तिका बाबुराम भट्टराई र राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गरेका सन्तोष परियार बीचको एकतापछि प्रगतिशील लोकतान्त्रिक पार्टी गठन भएको हो। जेनजी नेताहरू पनि समावेश नयाँ पार्टीले वैचारिक राजनीतिक लाइन भने परिष्कृत मार्क्सवाद सहितको नेपाली समाजवाद हुने घोषणा गरेको छ।
माओवादी परित्याग गरेर प्रगतिशील राष्ट्रिय अभियान चलाइरहेका जनार्दन शर्मा, नेपाल समाजवादी पार्टी नयाँ शक्ति सञ्चालन गरिरहेका बाबुराम भट्टराई र नयाँ अभियान थाल्ने घोषणा गर्दै रासोपा परित्याग गरेका सन्तोष परियार बीच एकतापछि प्रगतिशील लोकतान्त्रिक पार्टी गठन भएको हो।
नयाँ पार्टीमा जेनजी अभियान चलाइरहेका अगुवा मध्येकी एक ओजस्वी भट्टराई सहित दर्जनभन्दा बढी जेनजी नेताहरू पनि सहभागी भएका छन्। वैचारिक राजनीतिक लाइन भने परिष्कृत मार्क्सवाद सहितको नेपाली समाजवाद हुने घोषणा गरिएको छ।
पार्टीको मूल लक्ष्यका रूपमा लोकतान्त्रिक मूल्य मान्यतामा आधारित सामाजिक विशिष्टता सहितको नेपाली समाजवादको वैज्ञानिक राजनैतिक आलोकमा मुलुकलाई प्रगति पथमा अगुवाई गर्नेछौँ।
जेनजी आन्दोलनपछि नयाँ पार्टी दर्ता हुने र भएका पार्टीहरू पनि एकता अभियान चलाएर ठूलो पार्टी बनाउने क्रम बढेको छ। नेताहरू भने पार्टी मात्रै एक भएर नहुने, विचार र कार्यशैली पनि मिल्दै जानुपर्ने दावी गर्छन्।
अब नयाँ ढङ्गले चाहिँ पोलिटिकल पार्टीलाई रिफर्म गर्नुपर्छ र आफ्नो आइडियोलोजीदेखि लिएर प्रोग्रामसम्मलाई जीवन राजनीति चाहिँ मान्छेको जीवनमा देखिने गरी राजनीति हुनुपर्छ भन्ने टाइपको चाहिँ शक्तिहरू एक ठाउँमा आउने सम्भावना चाहिँ बढेको चाहिँ छ।
मान्छेहरू भेला गर्ने मानेमा हो कि अब विचार र योजना निर्माणको कार्यमा भन्ने कुरा हो। विचार मिल्ने, उद्देश्य मिल्ने, योजना मिल्ने र साँच्चीकै वास्तविक देश र जनताको सेवा गर्छु भन्ने वैकल्पिक शक्तिहरूको चाहिँ एकता अझै पुगेको छैन।
जेनजी आन्दोलनपछि बनेको प्रगतिशील लोकतान्त्रिक पार्टीले पनि जेनजी अगुवाहरूलाई साथमा लिएर हिँड्न खोजेको देखिन्छ। पार्टीको अभिभावकीय भूमिकामा बसेका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले मञ्चबाटै जेनजी नआए पार्टी बन्न गाह्रो हुने बताउनुभयो।
प्रगतिशील लोकतान्त्रिक पार्टी बनेको छ। यो पार्टी भनेको जेनजी आन्दोलनको उपज हो र जेनजी पुस्ताको पार्टी हो भनेर बुझ्नु जरुरी छ। यदि यो कुरा बुझिएन, यति यो कुरा बुझिएन र मैले आफ्नो बखान गर्न थालेँ, अर्कोले अर्को बखान गर्न थाल्यो भने हुँदैन।
नयाँ शक्तिकै आँखा चुनाव चिन्ह राखिएको प्रगतिशील लोकतान्त्रिक पार्टीमा 151 जना केन्द्रीय सदस्य राखिएका छन्। हाललाई 5 सदस्यीय अध्यक्ष परिषद बनाइएको छ, जसको नेतृत्व हाल सन्तोष परियारले सम्हाल्नु भएको छ। परियारले बाटो अप्ठ्यारो भए पनि इतिहास लेखिने दावी गर्नुभयो।
यदि आज पनि हामी यो समस्याबाट भाग्यौँ भने, तपाईँले गर्नु भएन भने, मैले गर्नु भएन भने केही त नहोला, तर इतिहासले हामीलाई छोड्ने छैन। इतिहासले हामीलाई बेइमान पुस्ता भन्नलाई छोड्ने छैन। यसर्थ एउटा इमान्दार प्रयत्न गरौँ, एउटा सङ्घर्ष गरौँ। यो सजिलो बाटो त होइन, तर हामी सधैँ सजिलो बाटो हिँड्न पनि पाउँदैनौँ।
प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपलाई अब वैचारिक र राजनीतिक रूपमा आफूलाई पुष्टि गर्न भने चुनौती छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ विकास आचार्य, काठमाडौँ।
राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचन प्रायोजनका लागि नेपाली कांग्रेसले हिजो निर्वाचन आयोगमा दल दर्ता गरेको छ। नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाकै आधिकारिक हस्ताक्षर चल्ने गरी आयोगमा दल दर्ता गरिएको हो। केन्द्रीय कार्य समितिको गत असोज 28 को बैठकमा देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक जिम्मेवारी दिए पनि दल दर्ता गर्दा उहाँलाई नै अघि सारिएको हो। आगामी फागुन 21मा निर्धारित प्रतिनिधि सभा निर्वाचनमा भाग लिने बारे कांग्रेसले शनिबार मात्रै औपचारिक निर्णय गरेको थियो। केन्द्रीय कार्य समिति बैठकले वर्तमान राजनीतिक संकटको निकास, संविधानको संरक्षण र जेनजीले उठाएको मागलाई संस्थागत रूपमा निर्वाचनबाटै सम्बोधन गर्न सकिने ठहर गर्दै निर्वाचनमा जाने निर्णय लिएको थियो। यसैबीच राष्ट्रिय सभा निर्वाचनका लागि 13 दलले निवेदन दिएका छन्। आइतबारसम्म तोकिएको अन्तिम समयमा 13वटा दलले निवेदन दिएको निर्वाचन आयोगले जनाएको छ। राष्ट्रिय सभा निर्वाचन माघ 11 गते हुँदैछ। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थुनामुक्त गर्न आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश नहकुल सुवेदी र श्रीकान्त पौडेलको इजलासले बन्दी प्रत्यक्षीकरणको निवेदनमा आइतबार सुनवाई गर्दै रिहा गर्न आदेश दिएको हो। आदेशसँगै प्रसाईलाई छोरा निराजनको जिम्मा लाएर रिहा गरिएको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिनुभयो। प्रसाईलाई प्रहरीले सार्वजनिक शान्ति विरुद्धको कसुरमा पक्राउ गरेको थियो। उहाँलाई जिल्ला प्रशासन कार्यालयबाट म्याद थप गरेर अनुसन्धान भइरहेको थियो। बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
पहाडी जिल्लामा धान भित्र्याएर हिउँदे बाली लगाइसके पनि सबैभन्दा बढी उत्पादन हुने मधेसका किसानहरूले बल्ल धान काट्न सुरु गरेका छन्। खडेरीका कारण समयमा रोपाई गर्न नसकेका किसानले ढिलो रोपेको धान बल्ल धान भित्राउन थालेका हुन्। भदौमा पानी परेपछि जसोतसो छिप्पिएको बिउ रोपेको जिउ लाग्ने सिजन असोजमा बेमौसमी वर्षा मलखादको अभाव लगायतका कारण यस वर्ष राम्ररी धान नफलेकोमा मधेसका किसान चिन्तित छन्।
अनि यसपालि 4 आना मारेको छ, 4 आना मरेको छ। 3वटा नक्षत्र चाहिने त्यो परेन पानी। यो पूर्वमा अलिकति पानी भयो अनि उत्तरामा भएर अनि यो धान भएछ, न त यो पनि हुँदैन थियो।
पानी पड़लै, पछाडि से वर्षा भेलै तऽ सब खेत चढ़ल डूबि गेल, सब डुबा देलकै, पानी से अथी भऽ गेलै। तऽ नहि पानी पछिलका पड़तै तऽ ठीके होइतै, आ पानी सब खराब केलकै।
मधेसमा 3,70,045 हेक्टरमा धान खेतीयोग्य जग्गामध्ये यसपटक 86.35 अर्थात् 3,29,626 हेक्टरमा मात्र रोपाई भएको थियो। त्यसमध्ये असोजमा आएको बाढीले 2 अर्ब 62 करोड 88 लाख बराबरको धान बालीमा क्षति पुगेको छ। मधेस कृषि विकास निर्देशनालयका अनुसार 2080 को तुलनामा 2081मा मधेसमा 10.7% धान उत्पादन बढेको थियो। गएको वर्ष 14,80,830 मेट्रिक टन धान भएको थियो। यसपटक भने समयमा रोपाई नभएको, झण्डै 14%मा रोपाई हुन नसकेको र रोपेका धानमा पनि असोजको बाढीले क्षति पुगेका कारण यस वर्ष 30% भन्दा बढी उत्पादनमा ह्रास आउने अनुमान छ। कार्तिकमा परेको बेमौसमी वर्षाले अधिकांश खेतको माटो गिलो भएकाले आलु, गहुँ, दलहन, तेलहन जस्ता हिउँदे बाली लगाउन समेत समस्या छ। अब अन्तर्राष्ट्रिय समाचार। भियतनाममा निरन्तर परेको भारी वर्षा, बाढी तथा भूस्खलनका कारण पछिल्लो एक सातामा कम्तीमा 90 जनाले ज्यान गुमाएका छन्। वातावरण मन्त्रालयका अनुसार ठूलो मात्रामा मानवीय क्षतिका साथै बाढीका कारण 5 प्रान्तमा करिब 34 करोड 30 लाख डलर बराबरको आर्थिक क्षति भएको छ। धेरै नागरिक अझै छत र पहाडी सडकहरूमा फसिरहेका छन्। अक्टोबरको अन्त्यदेखि दक्षिण मध्य भियतनाम निरन्तर वर्षाको ठूलो प्रभावमा परेको छ, जसका कारण लोकप्रिय पर्यटकीय सहरहरूमा बारम्बार बाढीले करोडौं डलर बराबरको आर्थिक क्षति पुर्याएको छ। तटीय सहर न्याट्राङका अधिकांश क्षेत्र डुबानमा परे भने प्रख्यात पर्यटन केन्द्र दालाट वरिपरिका उच्च भूभागमा घातक भूस्खलन भएको छ। नोभेम्बर 16 पछिका मृतकमध्ये 60 भन्दा धेरै डाखालाक प्रान्तमै रहेका छन्। त्यहाँ दशौं हजार घर डुबानमा परेको वातावरण मन्त्रालयले जनाएको छ। सरकारले बाढी पीडित समुदायहरूमा राहत पुर्याउन हेलिकप्टर परिचालन गरेको छ। दशौं हजार कर्मचारीलाई कपडा, पानी शुद्धिकरण, ट्याब्लेट तथा चाउचाउ र अन्य आवश्यक सामग्री वितरणका लागि खटाइएको सरकारी सञ्चार माध्यमले जनाएको छ। राष्ट्रिय राजमार्गका धेरै खण्ड अझै अवरुद्ध छन् भने कतिपय रेलवे सेवाहरू निलम्बित अवस्थामा रहेका छन्।
खेलकुद समाचार प्रायोजक World's number one men shampoo, Clear Men.
Nepal Premier League एनपीएलमा आज विराटनगर किङ्स र जनकपुर बोल्स बीच प्रतिस्पर्धा हुँदैछ। साबिक विजेता जनकपुर 8 दिनको आरामपछि आफ्नो दोस्रो खेल खेल्दैछ। अनिल शाहको कप्तानीमा रहेको जनकपुर पहिलो जितको खोजीमा छ। गत मङ्सिर 1 गते भएको उद्घाटन खेलमा काठमाडौँ गोर्खाजले जनकपुरलाई 5 विकेटले पराजित गरेको थियो। सो खेलमा पहिले ब्याटिङ गरेको जनकपुरले 6 विकेटको क्षतिमा 130 रनको योगफल बनाएको थियो। आसिफ शेखले 54 र मयन यादवले 34 रन बनाउनु बाहेक अन्यको प्रदर्शन राम्रो हुन सकेको थिएन। गोर्खाजले 12 बल बाँकी हुँदा 5 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। शिवनारायण चन्द्रपलको प्रशिक्षणमा रहेको जनकपुरलाई उपाधि रक्षाको बाटोतर्फ उन्मुख हुने हो भने आज जित आवश्यक छ। त्यसका लागि ब्याटिङमा माथिल्लो क्रमका लाहेरू मिलान्था, अनिल शाह, निकल लफ्टे इन्टनले रन बनाउनु आवश्यक छ। बलिङमा ललित राजवंशी, किशोर महतोले पावर प्लेमा विकेट लिनुपर्नेछ। यता विराटनगर भने अपराजित छ। सन्दीप लामिछाने कप्तानी रहेको विराटनगरले यसअघिका खेलमा पोखरा एभेन्जर्सलाई 53 र गोर्खाजलाई 5 विकेटले हराएको हो। विराटनगरले पोखरा विरुद्ध एनपीएलको कीर्तिमानी योगफल 220 रन बनाएको थियो। दुवै खेलमा शीर्ष batter Lokesh Bam, Martin Guptill, George मन्जीले run जोडेका हुन्। शुभम रन्जाने, बशीर अहमदले पनि टिमका लागि योगदान गरिरहेका छन्। गोर्खासँगको खेलमा विराटनगरले पावर प्लेमा शानदार बलिङ गरेको थियो। Pratish GC, Sandeep Merchant, D Lange, Ranjane, Surya Tamang लगायतले बलिङको जिम्मेवारी सम्हाल्नेछन्। गत सिजन जनकपुरले विराटनगरमाथि 8 विकेटको जित हात पारेको थियो। खेल टियु क्रिकेट स्टेडियममा 11:45 बजे सुरु हुनेछ। एनपीएल अन्तर्गत आज नै कर्णाली एक्स र सुदूरपश्चिम रोयल्स बीच पनि प्रतिस्पर्धा हुनेछ। यो खेल दिउँसो 4 बजे सुरु हुनेछ। अपराजित साबिक उपविजेता सुदूरपश्चिम तालिकाको शीर्ष स्थानमा छ। उसको 2 खेलबाट 4 अङ्क छ। कर्णालीले 2 खेलबाट 2 अङ्क जोडेको छ। कर्णालीले आफ्नो पहिलो खेलमा चितवन राइनोजसँग 4 विकेटको हार बेहोरेको थियो, तर उसले लुम्बिनी लायन्समाथि 9 विकेटको जित हात पार्दै उत्कृष्ट पुनरागमन गरेको छ। यो खेलमा मार्क वाटले शतक प्रहार गरेका थिए। उनी यो सिजन शतक बनाउने पहिलो खेलाडी हुन्। उच्च रन बनाउने खेलाडीको सूचीको पहिलो स्थानमा रहेका वाटले 130 रन जोडेका छन्। कप्तान सोमपाल कामीले 2 विकेट लिएका छन्। कर्णालीको टिम सन्तुलित छ। ब्याटिङमा प्रियङ्क पञ्चाल, what William Bosisto, Gulsan Jha, Pawan Saraf छन्। बलिङलाई सोमपाल, युवराज खत्री, विपिन शर्मा, नन्दन यादवले बलियो बनाएका छन्। सुदूरपश्चिमलाई समर्थकको ठूलो साथ रहनेछ। आफ्नो पहिलो खेलमा उसले काठमाडौँ गोर्खासँग 147 रन रक्षा गरेको थियो। पोखरालाई 18 रनले पराजित गर्दा जस ब्राउन र विनोद भण्डारीले 108 रनको ओपनिङ साझेदारी गरेका थिए। क्रिस लिन, हरमित सिंहको आक्रामक ब्याटिङलाई रोक्न कर्णालीका बलरले राम्रो होमवर्क गर्नुपर्नेछ। कप्तान दिपेन्द्र सिंह ऐरी जुनसुकै समय खेल आफ्नो पक्षमा पार्ने क्षमता राख्छन्। स्कट कुलेगाइन महत्त्वपूर्ण समयमा विकेट लिने बलरका रूपमा परिचित छन्। आसिफ शेख, ईशान पाण्डेले मध्यक्रम सम्हाल्नेछन्। हिमन्त धामी, नरेन साउदको उपस्थितिले सुदूरलाई थप ऊर्जा दिनेछ। सुदूरका लागि हरमित सिंहले सर्वाधिक 4 विकेट लिएका छन्। टिमका लागि ब्राउनले 68 र हरमितले 57 रन बनाएका छन्। दिपेन्द्रले 2 खेलमा 54 रन जोडेका छन्। स्पेनिस लालिगामा रियल मड्रिडले मिड टेबलको एल्चेसँग 2-2 गोलको बराबरी खेलेको छ। जुड बेलिङ्गमले रियाललाई हारबाट जोगाएका हुन्। गैराती भएको खेलमा रियाल 2 पटकपछि परेको स्थितिबाट खेलमा फर्किएको थियो। एल्चेको मैदानमा भएको खेलको पहिलो हाफमा गोल हुन सकेन। रियालका केलियन एम्बाप्पेले गोलको सुनौलो अवसर गुमाएका थिए। 53औं मिनेटमा एल्चेले एलेक्स फेवासको गोल मार्फत अग्रता लियो। 78औं मिनेटमा रियालका डिन हाउसेनले गोल गर्दै खेल 1-1 को बराबरीमा पुर्याए। अल्भारो रोड्रिगेजले 84औं मिनेटमा गोल गरेपछि एल्चे सन् 1978 मार्च यता मड्रिडमा पहिलो जित नजिक पुगेको थियो। तर 87औं मिनेटमा बेलिङ्गमले गोल गर्दै रियालको उद्धार गरे। इन्जुरी समयमा एल्चे 10 खेलाडीमा समेटिएको थियो। रियाल सबै प्रतिस्पर्धामा गरी पछिल्ला 3 खेल यता जितविहीन छ। बराबरीको नतिजापछि पनि रियाल तालिकाको शीर्ष स्थानमा पुगेको छ। 13 खेलबाट जावी अलोन्सोको टिमको 32 अङ्क छ, जुन दोस्रो स्थानको बार्सिलोना भन्दा मात्र 1 अङ्कले बढी हो। अर्को खेलमा एथलेटिको मड्रिडले गेटाफेलाई 1-0 गोलले पराजित गर्यो। 82औं मिनेटमा गेटाफेले एथलेटिकोलाई आत्मघाती गोल उपहार दिएको हो। यसैबीच रियालले डियागो जोटा र उनका भाइ आन्द्रे सिल्भालाई श्रद्धाञ्जली दिँदा गलत फोटो परेकोमा माफी मागेको छ। क्लबको साधारण सभामा कार दुर्घटनामा निधन भएका लिभरपुलका जोटा र उनका भाइ सिल्भालाई श्रद्धाञ्जली दिइएको थियो। तर सिल्भाको स्थानमा जोटाका पूर्व टिममेट पोर्चुगल तथा एल्चेका आन्द्रे डी सिल्भाको फोटो राखिएको थियो। जोटा र डी सिल्भाले पोर्चुगल र पोर्टोबाट सँगै खेलेका थिए। एबर्जी एजाले ह्याट्रिक गरेपछि आर्सेनलले इङ्ग्लिस प्रिमियर लिगमा टोटनह्याममाथि 4-1 गोलको शानदार जित हात पारेको छ। यो सँगै शीर्ष स्थानमा रहेको आर्सेनलले तालिकामा 6 अङ्कको स्पष्ट अग्रता बनायो। एमिरेट्स स्टेडियममा गैराती भएको खेलमा घरेलु टिमले 36औं मिनेटमा डेडलक तोडेको थियो। उसका लागि लियान्ड्रो ट्रोसार्डले गोल गरेका हुन्। स्पर्स प्रशिक्षक थोमस फ्राङ्कले आर्सेनलको आक्रमण रोक्न 5 म्यान डिफेन्स प्रयोग गरेका थिए। लिग लिडर आर्सेनलले 41औं मिनेटमा अग्रता दोब्बर बनायो। यो पटक एभर्जी एजाले गोल गरे। यो समरमा उनी क्रिस्टल प्यालेसबाट झन्डै टोटनह्याम गएका थिए, तर अन्तिम समयमा एजालाई आर्सेनलले अनुबन्ध गर्यो। 46औं मिनेटमा एजाले व्यक्तिगत दोस्रो गोल गरे। 55औं मिनेटमा रिचार्लिसनको गोल मार्फत टोटनह्यामले खेलमा फर्कने प्रयास गरेको थियो, तर 76औं मिनेटमा एजाले ह्याट्रिक पूरा गरेपछि आर्सेनलले 3 अङ्क हासिल गर्यो। एजाको सिनियर टिमबाट यो पहिलो ह्याट्रिक हो। यस्तै प्रिमियर लिगको नर्थ लन्डन डार्बीमा ह्याट्रिक पूरा गर्ने उनी पहिलो खेलाडी बनेका छन्। चेल्सीभन्दा 6 अङ्कले अघि रहनु प्रिमियर लिगको यो स्टेजमा ठूलो सफलता हो। आर्सेनल सन् 2004 पछि पहिलो पटक प्रिमियर लिग उपाधि जित्ने लक्ष्यमा छ। उसले पछिल्ला 3 सिजन उपविजेतामा चित्त बुझाएको थियो। मिकेल अर्टेटाको टिमको 12 खेलबाट 29 अङ्क छ। दोस्रो स्थानको चेल्सीको 23 अङ्क छ। नवौं स्थानमा रहेको टोटनह्यामको 18 अङ्क छ। गैराती नै भएको प्रिमियर लिगको अर्को खेलमा एस्टन भिल्लाले लिड्स युनाइटेडलाई 2-1 गोलले हरायो। यो जितपछि भिल्ला 21 अङ्कसहित तालिकाको चौथो स्थानमा उक्लिएको छ। यता साउदी प्रो लिगमा शीर्ष स्थानको अल नासारले अल खालिजलाई 4-1 गोलले पराजित गरेको छ। नासारका लागि कप्तान क्रिस्टियानो रोनाल्डोले दर्शनीय ओभरहेड गोल गरे। रियादस्थित अवाल पार्कमा गैराती भएको खेलको 39औं मिनेटमा जोआओ फिलिक्सले गोलको खाता खोलेका थिए। 42औं मिनेटमा ओस्जलीले अग्रता दोब्बर पारे। 77औं मिनेटमा साडियो मानेले गोल गरेपछि नासार 3-0ले अघि रहेको थियो। इन्जुरी समयमा पोर्चुगिज फरवार्ड रोनाल्डोले ओभरहेड गोल गरेपछि लिग लिडर नासारले सहज जित हात पारेको हो। 40 वर्षीय रोनाल्डोले नावाल बौसालले क्रसको सदुपयोग गरेका हुन्।
रोनाल्डोको यो 954औं करियर गोल हो। यसअघि उनले सन् 2018 को च्याम्पियन लिगमा रियल मड्रिडबाट युभेन्टस विरुद्ध यस्तै ओभरहेड गोल गरेका थिए। 2024 नोभेम्बरमा नेसन्स लिगमा पनि रोनाल्डोले पोल्यान्डसँग ओभरहेड मार्फत गोल गरेका थिए। यो जितपछि नासारले तालिकामा 4 अङ्कको अग्रता बनाएको छ। अपराजित नासारको 9 खेलबाट 27 अङ्क छ। अब पालो इन्धनको मूल्यको। आज पेट्रोलको मूल्य प्रति लिटर 161 रुपैयाँ रहेको छ भने डिजल र मट्टीतेलको भाव 147 रुपैयाँ रहेको छ। यसैगरी हवाई इन्धन प्रति लिटर 127 रुपैयाँ छ भने खाना पकाउने ग्यास प्रति सिलिन्डर 1910 रुपैयाँ रहेको छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। जेनजी आन्दोलनमा सुरक्षा निकायले गैर कानुनी बल प्रयोग गरेको ह्युमन राइट्स वाचको निष्कर्ष। निष्पक्ष अनुसन्धान र दोषीलाई तत्काल कारबाहीको दायरामा ल्याउन सुझाव। कम मूल्यमा ठेक्का दिने प्रवृत्ति रोक्न सरकारले थाल्यो गृह कार्य। कर्मचारीबाट भएका ढिलाइबारे पनि छानबिन हुने। 240 भन्दा बढी ठेक्का सडकका ठेक्का खारेजी अन्तिम चरणमा। देशभरका पालिकामा 2 वर्षभित्र आधारभूत अस्पताल बनाउने घोषणा 6 वर्षसम्म अधुरै। 239मा कामै सुरु भएन, बनेका 83 मध्ये पनि अधिकांशमा आंशिक मात्र सेवा। भियतनाममा बाढीका कारण पछिल्लो एक सातामा कम्तीमा 90 जनाको मृत्यु। 5 प्रान्तमा करिब 34 करोड 30 लाख डलर बराबरको आर्थिक क्षति। र नेपाल प्रिमियर लिग एनपिएलमा आज डबल हेडर। बिहान विराटनगर किङ्स र जनकपुर बोल्स भिड्दै दोस्रो खेलमा कर्णाली एक्स र सुदूरपश्चिम रोयल्स आम्ने सामने हुने। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।